दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल चैत्र महिनाको 7 गते, आज शनिबार। आज ईद उल फित्र पर्व मनाइँदै। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी नेपाली काङ्ग्रेसमा गगन कुमार थापालाई हटाउने र नहटाउने बीच किन द्वन्द्व चर्किएको छ त, यसबारे महत्त्वपूर्ण जानकारी छ। गगन कुमार थापाको स्थिति कस्तो छ त, यसबारे विशेष रिपोर्ट छ। किन पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूलाई पार्टीबाटै अब निस्किन गरे त युवा नेताहरूले आग्रह, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली पक्राउ पर्ने बारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। यता काङ्ग्रेस केन्द्रीय समिति बैठक, निर्वाचनमा चरम गुटबन्दी र वितृष्टताका कारण पार्टीले पराजय भोग्नु पर्यो। केपी शर्मा ओली, रमेश लेखकसहित प्रधान सेनापति सिगदेल पनि जेनजी आन्दोलनका दोषी ठहर। आखिर के हुन्छ सजाय, यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमालेसँग मिलेर सरकारमा जाँदा चुनावमा हारियो काङ्ग्रेस, गगन थापाको राजीनामा स्वीकृत नगर्ने गर्यो सङ्केत। सरकारलाई नेवी सङ्घले दियो कडा चेतावनी, विद्यार्थी सङ्गठन खारेज गरे आगोको गोलामा हात नहाल्नु भन्दै दियो चेतावनी। माधव कुमार नेपाल भन्छन्, प्रचण्ड र मलाई पार्टीबाट कसैले बिदा हुनु भन्नुभएको छैन। घन्टीमा भोट हाल्ने केन्द्रीय सदस्य खोज्दै नेकपा, प्रचण्ड भन्छन् आँखा चिम्लेर अब कारबाही गर्छौँ र पार्टीबाटै निष्कासन गर्छौँ। लज्जास्पद हारबारे काङ्ग्रेसको निष्कर्ष, चुनावी गठबन्धन घातक, नेकपा एमालेसँग सत्ता सहकार्यले सबैभन्दा घातक। शनिबार आज सरकारले दियो ईदको सार्वजनिक बिदा, चुनावी रिपोर्ट पठाउन जसपा नेपालले गर्यो सर्कुलर। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ चुनाव जितेका सांसदहरूलाई मात्र मन्त्री बनाउने। नेपाली काङ्ग्रेसको बैठकबाट सभापति गगन थापाको राजीनामा अस्वीकृत, नेकपाका 50% नेताको भोट घन्टीमा भन्छन् प्रचण्ड, आँखा चिम्लेर कारबाही गर्दैछौँ, अब तयार हुनुहोस्। नयाँ संसद भवन बैठकका लागि तयार भएको गृहमन्त्री ओम प्रकाश अर्यालको भनाई। काठमाडौँ उपत्यका सहित देशभर बर्सात, तराई क्षेत्रमा हावाहुरी, असिना र पानी। देशभर विपदका घटना 31 घटना, एकजनाको मृत्यु, 4 जना घाइते। नारायणगढ बुटवल सडक खण्डमा राति सवारी साधन आवागमनमा रोक। सामाजिक सञ्जालमा भिडियो राख्ने 7 नेपाली खाडीमा परी पक्राउ। धादिङका स्थानीय तहको विज्ञप्तिप्रति आशिका तामाङको ध्यान आकर्षण। सोधिन के सोधिन त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, मुस्लिम समुदायले आज ईद उल फित्र पर्व मनाउँदै वर्षासँगै परेको चट्याङ लागेर गुल्मीका 6 जना घाइते। नेवी सङ्घ अब काङ्ग्रेसको भातृ सङ्गठन नरहने लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, 23 र 24 गते भदौको घटनाको अनुसन्धान गर्न राष्ट्रिय मानव अधिकार आयोगले गठन गरेको समितिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोक राज सिगदेल सहित राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीहरूलाई कारबाही सिफारिसहितको प्रतिवेदन तयार पारेपछि यति बेला नेपालको राजनीतिमा निकै ठूलो हङ्गामा मचिएको छ। शुक्रबार आयोगका अध्यक्ष तपबहादुर मगर समक्ष समितिले अनुसन्धान पछिको प्रतिवेदन पेश गरेको हो। आयोगकी सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा आयोगले जेनजी प्रदर्शनका क्रममा भएको मानव अधिकार उल्लङ्घन सम्बन्धी अनुसन्धान गर्न अनुसन्धान समिति गठन गरेको थियो। अनुसन्धान समितिले अध्यक्षलाई प्रतिवेदन बुझाएको छ। अब आयोगको पूर्ण बैठक बसेर त्यसबारे निर्णय गर्छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले भनेका छन्, अनुसन्धान प्रतिवेदनले राष्ट्रिय सुरक्षा परिषदले जेनजी आन्दोलनका क्रममा आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह नगरेको निष्कर्ष निकालेको छ। राष्ट्रको सुरक्षा व्यवस्थापनको जिम्मेवारी सुरक्षा परिषदमा हुने भए पनि घटनाको गम्भीरता आकलन गर्दै त्यस अनुसारको सुरक्षा योजना बनाउन र कार्यान्वयन गर्न नसकेको आशय आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा राष्ट्रिय सुरक्षा समितिका पदाधिकारी लगायत धेरैलाई दोषी नै किटान गरी मानव अधिकार उल्लङ्घनमा कारबाही सिफारिस गरिएको छ। स्रोतले भने आयोगले प्रतिवेदन पारित गरेपछि त्यो सिफारिसका कार्यान्वयनका लागि जानेछ। प्रधानमन्त्रीको अध्यक्षतामा हुने।
राष्ट्रिय सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने गर्दछन्। परिषदमा रक्षा मन्त्रालयका सचिव सहसचिव रहने गर्दछन्। दर्शक महानुभावहरू, आन्दोलनका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली परिषदको अध्यक्ष थिए। तत्कालीन उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आर्जुना देउबा, रक्षा मन्त्री मानवीर राई, मुख्य सचिव एकनारायण अर्याल तथा प्रधान सेनापति अशोकराज सिग्देल सदस्य रहेका थिए। सुरक्षा परिषदका पदाधिकारीहरूलाई मानव अधिकार आयोग ऐन तथा अन्य कानुन बमोजिम कारबाही सिफारिस गरिएको स्रोतले जानकारी दिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, नेपाल प्रहरीका महानिरीक्षक चन्द्रकुबेर खपाङु, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालसँग बयान लिएको थियो। त्यस्तै पूर्व गृहमन्त्री रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, कलाकारहरू दीपक राजगिरी, निश्चल बस्नेत लगायतसँग पनि बयान लिएको थियो। प्रधान सेनापति अशोकराज सिग्देललाई पनि बयानका लागि बोलाइए तापनि उनी भने नआएको आयोगको स्रोतले जानकारी दिएको छ। यससाथै समितिको प्रतिवेदनमा विशेष सुरक्षा योजना कार्यान्वयन हुन नसकेको, आन्दोलन नियन्त्रणका लागि सिलसिलेवार रूपमा बल प्रयोग नगरी एकैपटक अत्याधिक बल प्रयोग तथा घातक हतियार प्रयोग गरेको लगायतका निष्कर्ष पनि निकालिएको छ। यस्ता घटनाका संलग्नहरूलाई पनि कारबाहीको सिफारिस गरिएको आयोगको स्रोतले जानकारी दिएको छ। यसैबीच दर्शक महानुभावहरू, आयोगले अनुसन्धान गर्दा जेनजी आन्दोलनका अगुवा तथा सडकमा नेतृत्व गर्नेहरूको भूमिकाबारे पनि विस्तृत हेरेको जनाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठकमा फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा चरम गुटबन्दी र वितृष्णाका कारण पार्टीले पराजय भोग्नु परेको प्रारम्भिक समीक्षा प्रतिवेदन पेश भएको छ। बैठकमा प्रारम्भिक समीक्षा पेश गर्दै पार्टी उपसभापति विश्वप्रकाश शर्माले चरम गुटबन्दी र वितृष्णाका कारण पार्टीले पराजय भोग्नु परेको बताएको छ। उनले पराजयको प्रमुख कारण चरम गुटबन्दी र वितृष्णा भएको ठहर गरेको बताएका छन्। उनले गुटबन्दीको यस्तो चित्र सबैजसो दलहरूमा रहेको, जसका कारण मतदातामा वितृष्णा जगाएको बताएका छन्। उनले कतिपय जायज आवाजहरूलाई पनि पार्टीले नजरअन्दाज गर्दा निर्वाचनको नतिजा प्रतिकूल हुन नपुगेको बताएका हुन्। पार्टीले फागुन 21 गतेको निर्वाचनमा भोग्नु परेको पराजय र सभापति गगन थापाको राजीनामाका विषयमा छलफल र निर्णय लिन शुक्रबार काङ्ग्रेस केन्द्रीय समितिको बैठक बसेको बताइएको छ। सो क्रममा शर्माले सभापति गगन थापाको राजीनामा अस्वीकृत हुने निर्णय पेश गरेका थिए। उनले 7 कारणसहित सभापति गगन थापाको राजीनामा स्वीकृत नहुने बताएका थिए। प्रतिकूलता चिरेर पार्टीलाई अनुकूलतामा पुर्याउने कमान्ड छोडेर सभापतिले पदत्याग गर्नु सङ्गठनप्रति न्याय नहुने उनको ठहर रहेको छ। विशेष महाधिवेशनबाट पार्टीको नयाँ नेतृत्व आएको 50 दिनको छोटो अवधिमा कसैले पनि दिग्विजयको परिणाम खोज्नु युक्तिसङ्गत र व्यक्तिप्रति न्याय नहुने उनले भनाइराखेका छन्। त्यसका बावजुद नैतिक जिम्मेवारी अनुभूत गर्ने सभापतिको भावनालाई उच्च कदर गर्दै पदबाट दिनुभएको राजीनामा अस्वीकृत गर्ने निर्णय गर्दछ। उपसभापति शर्माले राजीनामाका विषयमा 7 कारण समेत खुलाएका छन्। उनले काङ्ग्रेस निर्वाचनमा पहिलो दलको रूपमा विजय बन्न नसके पनि पार्टीले अपनाएको मूल नीतिको विजय भएको बताएका छन्। उनले प्रतिकूल अवस्थाबीच चुनावमा जाँदा परिणाम अनुकूल नआउनु अनौठो नभएको समेत बताएका थिए। प्रतिवेदन पेश भएपछि थापाले पदबाट दिएको राजीनामा केन्द्रीय कार्यसमिति बैठकले अस्वीकार भएको जानकारी गराइएको थियो। सहमहामन्त्री बलबहादुर सिंह लामाले सभापति थापाको राजीनामा अस्वीकृत भएको पत्रकारहरूलाई जानकारी दिएका छन्। साथै बैठक आइतबार बिहान 8 बजे बस्ने गरी सकिए पनि जानकारी दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता नेवी सङ्घले कडा चेतावनी दिँदै विद्यार्थी सङ्गठन खारेज गरे आगोको गोलामा हात नहाल्नु भन्ने चेतावनी दिएको छ। नेपाली काङ्ग्रेसमा आबद्ध नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने काम नगर्न अब बन्ने सरकारलाई कडा चेतावनी दिएको छ। शुक्रबार काठमाडौँमा आयोजित सङ्घको सिनेट बैठकमा बोल्दै अध्यक्ष दुजुङ शेर्पाले त्यस्तो गलत काम अब बन्ने नयाँ सरकारले गरे त्यो आगोको गोलामा हात हाले सरह हुने चेतावनी दिएका छन्। बालेन्द्र शाहजीलाई र्याप हान्न त्यो अधिकार नेपाल विद्यार्थी सङ्घले दिएको हो। रवि लामिछानेज्यूलाई हिजो टिभी कार्यक्रम सञ्चालन गर्न दिने खुला मञ्चमा गएर भ्रष्टाचारीहरूको नाकको डाँडी भाँच्ने भनेर बोल्ने त्यो अधिकार नेपाल विद्यार्थी सङ्घले दिएको हो। उनले चेतावनी युक्त शब्द प्रयोग गर्दै भनेका छन्। सर्वोच्च अदालतले समेत नेपाल विद्यार्थी सङ्घ चाहिन्छ, उसले विद्यार्थीको अधिकारका लागि बोल्छ भनेर हामीलाई सर्वोच्चले पनि मान्यता दिएको छ। त्यस्तै।
कारणले म भन्न चाहन्छु, आगोको गोलामा हात हाल्ने काम नगर्नुहोला, त्यो आगोको ज्वालाले तपाईहरू भस्म हुनुहुनेछ भन्दै उनले चेतावनी दिएका छन्। अध्यक्ष शेर्पाले काङ्ग्रेसभित्रको गुट स्वार्थका कारण प्रतिनिधि सभा निर्वाचनमा पराजय बेर्नु परेको समेत जिकिर गरेका छन्। यसैबीच यता माधव कुमार नेपालले प्रचण्ड र मलाई पार्टीबाट कसैले बिदा हुनु भन्नुभएको छैन भन्दै आफ्नो बचाउ गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले पार्टीबाट कसैले पनि बिदा हुनु नभनेको बताएका हुन्। संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई आफूलाई नेतृत्वबाट बिदाई हुनु भनेर कसैले पनि नभनेको उनको दावी छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको पार्टी बैठकमा युवा नेताहरूले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक नेपाललाई बिदा हुनु भनेका थिए। तर नेताहरूले आफूहरू दुवैजनालाई यस्तो कुरा गरेको बारे उनले इन्कार गरेका छन्। पार्टी बैठकमा धेरै युवा साथीहरू बोल्नु भएको थियो, तर बिदा हुनु भनेर प्रचण्ड र मलाई भन्नुभएको छैन, बरु पार्टी पुनर्गठनका लागि एकबद्ध भएर अगाडि बढाउनु पर्दछ भन्ने सुझाव दिनुभएको थियो, उनले भनेका छन्। संसदीय दलको नेता पनि प्रचण्डलाई नभन्नु भन्नुभएको छैन, पार्टीबाट हामीलाई बिदा हुनु पनि भन्नुभएको छैन, अनावश्यक हल्ला फैलाइएको माधव कुमार नेपालले बताएका छन्। यसपटकको प्रतिनिधि सभाको निर्वाचनमा सहसंयोजक माधव कुमार नेपाल गृह जिल्ला रौतहटमा पराजित भएका थिए। उता प्रचण्ड भने गोर्खा रुकुम पूर्व पुगेर जोगिएका थिए। उता नेकपाले उसको इतिहासमै सबैभन्दा कमजोर नतिजा निकालेको छ। यो अवस्थामा बिदा हुनु भनेर गरिएको कुरामा नेपाल जोगिएका भए तापनि धेरै युवा नेताले बैठकमा त्यस्तो आग्रह गरेको खुलासा भएको छ। बैठकमा बोल्ने क्रममा युवा नेताले नेताहरूले दुवैजनालाई सम्मानजनक पूर्व बिदा भएर नयाँ पुस्ताले चाहेको परिवर्तनलाई अँगाल्दै पार्टी पुनर्गठन गर्नुपर्ने आवाज उठाएका थिए। यसैबीच यता गृह मन्त्रालयले इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रका अवसरमा चैत्र 7 गते आज शनिबार सार्वजनिक बिदा दिएको हो। मन्त्रालयले विज्ञप्ति जारी गर्दै मुस्लिम आयोगबाट प्राप्त पत्र अनुसार 2082 साल चैत्र 7 गते शनिबारका दिन ईद परेको जानकारी आएकाले सो दिन सार्वजनिक बिदा हुने स्पष्ट पारेको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्लेद्वारा हस्ताक्षरित विज्ञप्तिमा विक्रम सम्वत 2081 फागुन 15 गतेको नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार नै यो बिदाको व्यवस्था गरिएको उल्लेख गरिएको छ। मन्त्रालयले ईदका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण इस्लाम धर्मावलम्बी नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना समेत व्यक्त गरेको छ। दर्शक महानुभावहरू, आज ईद पर्व मनाइँदैछ। मुस्लिम समुदायहरूले आज ईद उल फित्र पर्व मनाउँदैछन्। अरबी पात्रो अनुसार हजरी सम्वत अनुसार नवौं महिनामा निराहार व्रत बसेका मुस्लिम समुदायले विशेष नमाज पाठ गरी ठुलाबडाबाट आशीर्वाद लिने गरी यो पर्व मनाउने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक सांसदहरूलाई मन्त्री नबनाउने भएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा दुई तिहाई बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ निर्वाचित सांसदहरूलाई मात्र मन्त्रीमण्डलमा पठाउने भएको छ। 182 सिटसहित एकल सरकार गठन गर्न लागेको मन्त्रीमण्डलमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद मात्र हुनेछन्। सहमति र पूर्व घोषणा अनुसार वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्नेछन्। शाहको मन्त्रीमण्डलमा प्रत्यक्ष सांसदहरूको मात्र सहभागिता हुने एक नेताले बताए। देशभर चुनाव जित्नुभएका 125 सांसद हुनुहुन्छ। उहाँहरूमध्ये धेरैजना सम्बन्धित विषयका विज्ञ हुनुहुन्छ। ती नेताले भने प्रत्यक्षतर्फका सांसद हुँदाहुँदै समानुपातिक तर्फबाट आएकाहरूलाई मन्त्री बनाउँदा पार्टीभित्रै असन्तुष्टि हुने र सार्वजनिक रूपमा पनि आलोचना हुन सक्छ। समानुपातिक सांसदहरूलाई पार्टी सङ्गठन र संसदीय काममा मात्र केन्द्रित गर्ने तयारी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो छवि सुधार गर्न र मेरिटोक्रेसीको साथै जनमतको प्रत्यक्ष कदरलाई मुख्य आधार बनाउने यो नीति अवलम्बन गर्न लागि बताइएको छ। 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट जित्दा समानुपातिक सांसदहरू डोलप्रसाद अर्याल र सुमना श्रेष्ठलाई मन्त्री बनाउँदा पार्टीभित्र प्रत्यक्ष निर्वाचितलाई उपेक्षा गरिएको भन्दै असन्तुष्टि सुनिएको थियो। अब बन्ने जनताबाट प्रत्यक्ष अनुमोदित भएका अनुहारलाई सरकारमा पठाएर कार्य सम्पादन प्रभावकारी बनाउने रणनीति राष्ट्रिय स्वतन्त्र पार्टीको रहेको छ। समानुपातिक सांसदहरूलाई मन्त्री नबनाई संसदीय समितिको सभापति वा पार्टीको सङ्गठन विभागमा महत्त्वपूर्ण जिम्मेवारी दिँदा पार्टीको सङ्गठन पनि बलियो हुने र सरकारमा जानेहरूले जनताको प्रत्यक्ष म्यान्डेटको सम्मान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको बुझाइरहेको छ।
यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको सांसदको शपथपछि मात्र चैत्र 13 गते प्रधानमन्त्री नियुक्त हुँदैछन्। चैत्र 12 गते प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूको शपथ तथा तय भएकामा त्यसपछि मात्र प्रधानमन्त्री नियुक्तको प्रक्रिया चलिने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा स्पष्ट बहुमतसहित राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर जित निकालेको छ। अब नयाँ सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्नेछ। दर्शकवृन्द, यसैबीच यता वर्षासँगै परेको चट्याङ लागेर जिल्लाका विभिन्न स्थानहरूमा 6 जना घाइते भएका छन्। दर्शक महानुभावहरू, गुल्मी जिल्लामा 6 जना चट्याङ लागेर घाइते भएका हुन्। जिल्लाको मालिका गाउँपालिका 2 दार्लिङमा हिजो दिउँसो करिब 2:30 बजे परेको चट्याङबाट स्थानीय 32 वर्षीय गोमा खड्का, 28 वर्षीय निरो खड्का र 29 वर्षीय विष्णु खड्का घाइते भएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक गङ्गबहादुर सारूले जानकारी दिएका छन्। घाइतेहरूको छाती, नाक, आँखामा चोट लागेको प्रहरीले जानकारी दिएको छ। यो सँगै देशका विभिन्न ठाउँमा दर्शक महानुभावहरू हावाहुरीसहित वर्षा चलिरहेको छ। वर्षासँगै परेको चट्याङ लागेर गुल्मीमा 6 जना घाइते भएको जानकारी प्राप्त भएको छ। देशभर विपदका 31 घटना घटेका छन्। एकजनाको मृत्यु हुनुका साथै 4 जना दर्शक महानुभावहरू घाइते भएको खबर बाहिरिएको छ। यो सँगै काठमाडौँ उपत्यका सहित देशभर बर्सात भइराखेको छ। तराई क्षेत्रमा हावाहुरीसहित असिना र पानी परिराखेको छ। सतर्कता अपनाउन आयोगले आग्रह गरेको छ। दर्शकवृन्द, यसैबीच यता गृहमन्त्री ओमप्रकाश अर्यालले नयाँ संसद भवनको निर्माण व्यवस्थापन पक्षको निरीक्षण गर्दै अधिवेशन सञ्चालनका लागि सबै तयारी पूरा भएको बताएका छन्। नवनिर्मित भवनको भौतिक पूर्वाधार र प्राविधिक पक्षको निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभाको छुट्टै बैठक र आवश्यक परेको खण्डमा दुवै सदनको संयुक्त बैठक सञ्चालनका लागि समेत पूर्वाधार तयार रहेको जानकारी दिएका छन्। उनका अनुसार कार्य व्यवस्था समितिको बैठक कक्ष र सभामुखको कार्यकक्ष समेत निर्माण भइसकेको बताएका छन्। गृहमन्त्री अर्यालले भनेका छन्, नयाँ भवनमा शपथ ग्रहणका लागि मात्र नभई पूर्ण अधिवेशन नै सञ्चालन गर्नु परेमा पनि त्यसका लागि सबै तयारी अवस्थामा रहेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकका लागि समेत आवश्यक पूर्वाधार तयार पारिएको छ। भवनभित्रको सिट योजना, सिट प्लानिङ र फर्निचर व्यवस्थापन सन्तोषजनक रहेको उल्लेख गर्दै उनले माइक तथा स्क्रिन जडानको काम समेत द्रुत गतिमा भइरहेको जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता धादिङ निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित आशिका तामाङले केही दिन अघि 13वटा स्थानीय तहले जारी गरेको संयुक्त विज्ञप्तिप्रति गम्भीर ध्यान आकर्षण भएको बताएकी छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले विज्ञप्तिप्रति ध्यान आकर्षण भएको बताएकी छन्। उनले स्थानीय स्वायत्तता, प्राकृतिक दोहन र अवैध असुलीको लाइसेन्स नभएको बताएकी छन्। विज्ञप्तिमा संविधानको धारा 232(1) को हवाला दिँदै सहकारिता र सामान्यको कुरा गरिएको भन्दै सामान्यको नाममा प्रचलित कानुन र सर्वोच्च अदालतको आदेशलाई ठाडो चुनौती दिने काम भइरहेको बताइन्। समृद्ध धादिङ बनाउन, सुशासन कायम गर्न र भ्रष्टाचार मुक्त जिल्ला बनाउन सबै मिलेर हातीमालो गर्न उनले आग्रह गरेकी छन्। यसैबीच संविधानले कसैलाई पनि कानुनभन्दा माथि रहने छुट नदिएकाले नागरिकको सम्पत्ति र प्राकृतिक स्रोतको रक्षाका लागि आफू सधैँ अडिग रहने बताएकी छन्। यस विषयमा उनले संवैधानिक र कानुनी अडान समेत स्पष्ट राखेको बताएकी छन्। यसैबीच सामान्य भनेको सेटिङ होइन भन्दै विभिन्न समेत उनले धारा प्रवाह गर्दै दर्शक महानुभावहरू सर्वोच्च अदालतको आदेशलाई मापदण्ड देखाउँदै दर्शक महानुभावहरू प्राकृतिक दोहन गर्न नपाउने भन्दै उनले यस्तो बताए। दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा रासपा उम्मेद्वारहरूलाई भोट हाल्ने पार्टी नेताहरूको खोजी थालेको छ। त्यस्ता नेता पत्ता लगाएर कारवाही गर्ने चेतावनी दिएको छ। जनवर्गीय संगठनका नेताहरूको बैठकलाई बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय सदस्यहरूले नै आफ्नो पार्टीका उम्मेद्वारहरूलाई भोट नहालेको रिपोर्ट आएको जानकारी दिएका छन्। 50% भोट राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा गएको रिपोर्ट आएको जानकारी गराउँदै प्रचण्डले भने, 50% घन्टीमा गए भन्ने जनरल रिपोर्ट आएको छ। को कोले भोट हालेनन्? केन्द्रीय सदस्य मध्ये प्रदेश सदस्य तपाईहरूको जनवर्गीय संगठनका नेताहरूको क्षेत्रमा गएनन्, को को गएनन्, कसले भोट हालेनन्, कस कसले घन्टीमा भोट हाले त्यो रिपोर्ट तपाईहरूले दिनै पर्यो हामीलाई, तिनैलाई कारवाही गर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। आफ्नो पार्टीलाई भोट नदिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नेहरूमाथिको कारवाहीको सुरुवात केन्द्रीय सदस्यहरूबाटै हुने प्रचण्डले बताए। नत्र भने पार्टी बनाउन सकिँदैन, तिनलाई कारवाही गरिन्छ, सबैभन्दा पहिला सुरु गरिन्छ केन्द्रीय सदस्यबाट, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। पार्टी पुनर्गठनको सुरुवात पनि यहीँबाट हुने पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। 50% घन्टीमा गए भन्ने जनरल रिपोर्ट आएको छ, हामीले भनेका छौँ, ठोस रिपोर्ट ल्याउनुहोस् प्रचण्डले भने। को कोले हाले, को कोले हानेनन्, को कोले घन्टीतिर गएको देखियो, तिनलाई हामी आँखा चिम्लेर कारवाही गर्नेछौँ। अहिले पार्टी पुनर्गठन यहीँबाट सुरु गर्ने हो, प्रचण्डले बताएका छन्। जेनजी आन्दोलनपछि नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीसहित 2 दर्जन बढी कम्युनिस्ट घटक एकता गरी नेपाली कम्युनिस्ट पार्टी गठन गरिएको थियो। सार्वजनिक कार्यक्रमहरूमा संयोजक प्रचण्डले फागुन 21 को चुनावबाट सबैभन्दा ठूलो दल बन्ने भाषण गरेका थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 125 सिट जित्दा नेपाली कम्युनिस्ट पार्टी 8 सिटमा सीमित भएको थियो। प्रचण्ड रुकुम पूर्वबाट निर्वाचित हुँदा सहसंयोजक माधव कुमार नेपाल गिरे जिल्ला रौतहटमै पराजित भएका हुन्। चुनाव लगत्तै नेपाली कम्युनिस्ट पार्टीले तल्लो कमिटिकामा सर्कुलर गरी चुनावको समीक्षा रिपोर्ट पठाउन भनेको छ। हाल रिपोर्ट सङ्कलनको काम जारी रहेको केन्द्रीय कार्यालयका एक कर्मचारीले बताएका छन्। उनका अनुसार धेरैजसो रिपोर्टहरूमा आफ्नै पार्टीका सङ्गठित नेता कार्यकर्ताहरूबाट भोट नपाउँदा चुनावमा हार बेहोर्नु परेको निष्कर्षको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता 27 बुँदामा हारको कारण केलाउँदै विश्वप्रकाश शर्माले निष्कर्ष निकालेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले फागुन 21 गतेको निर्वाचनमा पार्टीले बेहोर्नु परेको पराजयका 27 बुँदे कारण प्रस्तुत गरेका छन्। शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा संक्षिप्त चुनावी प्रतिवेदन प्रस्तुत गर्दै उनले नैतिक जिम्मेवारी लिँदै सभापति गगन थापाले दिएको राजीनामा स्वीकृत गर्न नहुने प्रस्ताव राखेका छन्। यसैबीच शर्माको प्रतिवेदनमा निर्वाचनका क्रममा पार्टीभित्रैबाट भएको अन्तर्घात भएको समेत उल्लेख गरिएको छ। कतिपय नेताहरूले साइलेन्स किलिङ, मौन बसेर हराउने र स्याबोज षड्यन्त्रको भूमिका निभाएको भन्दै उनीहरूलाई अनुशासनको दायरामा ल्याउनु पर्ने उल्लेख गरिएको छ। विशेष महाधिवेशनप्रति असहमति राख्ने पक्षले रुख चिन्हका उम्मेद्वारहरूलाई नसघाउँदा जित्न सक्ने ठाउँमा पनि हार बेहोर्नु परेको प्रतिवेदनमा निष्कर्ष विश्वप्रकाश शर्माले निकालेका छन्। सभापति गगन थापाको राजीनामाका सम्बन्धमा विश्वप्रकाश शर्माले भनेका छन्, विशेष महाधिवेशन भएको 50 दिनको छोटो अवधिमै दिग्विजयको परिणाम खोज्नु न्यायपूर्ण हुँदैन। प्रतिकूलता चिरेर पार्टीलाई सम्हाल्ने जिम्मेवारी सभापतिकै हो, त्यसैले उहाँको राजीनामा अस्वीकृत गर्नुपर्ने बताएका छन्। निर्वाचनमा दोस्रो दल बने पनि नेपाली काङ्ग्रेसले अँगालेको लोकतान्त्रिक र उदार अर्थतन्त्रको नीति भने जित भएको प्रतिवेदनमा दावी गरिएको छ। विशेष महाधिवेशनले पार्टीमा नयाँ ऊर्जा भरेका कारण काङ्ग्रेस शून्य परिणामको दुर्दशाबाट जोगिएको शर्माको ठहर रहेको छ। अब विगतका कमी र कमजोरीलाई सच्याउँदै काङ्ग्रेसले गरेका राम्रा कामहरू जनतामा पुर्याएर नयाँ विकल्पका साथ अगाडि बढ्नुपर्नेमा प्रतिवेदन उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता दुई तिहाई बहुमतको आडमा कानुन उल्लङ्घन भए बारले कडा भूमिका खेल्ने अध्यक्ष मिश्राले कडा चेतावनी दिएका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले संविधानवाद र कानुनको शासन मिचिएमा बारले कडा अडान लिने चेतावनी दिएका छन्। भक्तपुरमा आयोजित कानुन व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलनमा बोल्दै उनले दुई तिहाई बहुमतको सरकार बनेपछि न्यायपालिकामाथि दबाव वा हस्तक्षेप हुने जोखिम रहन सक्ने भन्दै सचेत रहन आग्रह गरेका छन्। उनले नयाँ सरकारलाई सुरुमा शङ्काको सुविधा दिने तर संविधान र कानुनी विपरीत गतिविधि भएमा तत्काल प्रतिक्रिया र प्रतिवाद गर्ने स्पष्ट बताएका छन्। मिश्रका अनुसार बार एसोसिएसनले सरकारका कामहरू संविधान अनुसार हुने अपेक्षा राखेको छ र सरकार पुरा कार्यकाल टिक्ने शुभेच्छा पनि व्यक्त गरेको छ। तर संविधानवाद कमजोर पार्ने प्रयास भएमा आफ्नो संस्थागत जिम्मेवारी अनुसार प्रतिवाद गर्ने उनले कडा चेतावनी दिएका छन्।
दर्शकवृन्द, यसैबीच यता निर्वाचन सफल बनाउन योगदान दिने सुरक्षा निकायलाई प्रधानमन्त्री सुशीला कार्कीले धन्यवाद दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मध्य प्रदेश तथा धनुषा जिल्लामा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रदेश सरकार र सम्पूर्ण सुरक्षा निकायप्रति आभार व्यक्त गरेका छन्। जनकपुर विभिन्न स्थलमा आज आयोजित सुरक्षा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्कीले मध्य प्रदेशका गृह सञ्चार तथा कानुनी फकिरा महतो प्रदेशका उच्च सुरक्षा अधिकारीहरू तथा धनुषाका सुरक्षा प्रमुखहरूलाई निर्वाचन सफलतापूर्वक सम्पन्न गराएकोमा धन्यवाद दिएका छन्। विभिन्न आशंका र चुनौतीका बीच ऐतिहासिक रूपमा शान्तिपूर्ण निर्वाचन सम्पन्न गराउन प्रदेश सरकार र सुरक्षा निकायले खेलेको भूमिका सराहनीय रहेको प्रधानमन्त्री कार्कीले उल्लेख गरेका छन्। बैठकमा मध्य प्रदेश सरकारका निमित्त मुख्य सचिव कमल प्रसाद भट्टराई, मध्य प्रदेश प्रहरी प्रमुख नायब महानिरीक्षक गोविन्द थपलिया, धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद दाहाल लगायतका विभिन्न सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो।